अब समयमा हामीले राजसंस्था पुनर्स्थापना गरेनौँ भने नेपाल सिक्किमीकरण हुने संकेत पूर्ण रूपमा देखा परिसकेको छ। नेपाली जनताको चाहिँ आफ्नै पसिना चाहिँ बगाएर सडकबाट नेपालमा राजसंस्थाको पुनर्स्थापना गर्नुपर्छ। यो गणतन्त्रवादी, यो विदेशी दलालहरूलाई नेपाली जनताले सडकबाट भगाएर लखेट्न सक्नुपर्छ। त्यसको लागि तयार रहनु म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्री 5 ज्ञानेन्द्र सरकारसँग गएर आशीर्वाद लिएर आउनुहोस्, राजासँग सहकार्य गर्नुहोस्, गणतन्त्र फालिदिनुहोस्, धर्मनिरपेक्ष फालिदिनुहोस्, संघीयता फालिदिनुहोस्, राजाको अभिभावकत्वमा अनि तपाईँको चाहिँ कुनै कुनै सपनाहरू पुरा हुन सक्ला। होइन भने अब के पी ओलीलाई झापामा जुन उहाँले पहिला झापा विद्रोह गर्नुभएको थियो, अब नेपाली जनताले के पी ओलीलाई झापावासीले झापा विद्रोहबाट के पी ओली बहिष्कार गर्न सक्नुपर्छ। त्यो साहस छ तपाईँहरूमा। जहाँ जहाँ हुनुहुन्छ, जसले राज संस्थाको विषयमा र नेपालको विषयमा र धर्मको विषयमा र अखण्ड नेपालको विषयमा सोचेर बसिरहनु भएको छ, अब सोच्ने मात्रै होइन, शाही युवा शक्ति नेपालसँग जोडिनुहोस्, सडकमा आउनुहोस्, ढुक्क भएर नडराइकन, किनकि तपाईँहरूको सुरक्षाको लागि शाही युवा शक्ति नेपाल सदा खडा हुनेछ, नडराउनुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र नेपालमा सङ्घीयता खारेज हुनुपर्छ भनेर देशव्यापी रूपमा शाही युवा शक्ति नेपालले सङ्गठन विस्तार सभा, सम्मेलन, पूर्ण सभा, आमसभा र विभिन्न जुलुसका कार्यक्रमहरू सम्पन्न गर्दै आएको छ। त्यही अन्तर्गत हामीले हाम्रा युवा जोस जाँगरका साथ काठमाडौँमा आएर अब हामी पनि पूर्वाञ्चलमा राज संस्थाको लागि युवा कमिटी तयार गरेर हामी त्यहाँबाट ठुलो आन्दोलन गर्छौँ भन्ने जोस जाँगर बोकेर मुक्ति खतिवडा आउनुभएको थियो। उहाँसँगको सम्पर्कपछि आज जुन उत्साहपूर्वक सहभागिता भएको छ, जुन शाही युवा शक्ति नेपालको यो झापा जिल्ला भेलामा यहाँहरूको उपस्थितिको लागि सर्वप्रथम म फेरि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज नेपालमा नेपाली जनताहरूमा नैराश्यता बढेर गएको छ। किन भन्दाखेरि 240 वर्षको इतिहास बोकेको राज संस्था निलम्बित भएको 12 वर्ष कटेको छ। तर राज संस्था निलम्बित भयो, तर विदेशी चलखेल बढेर विदेशीका दलालहरू भएर आज नेपालमा विदेशी एजेन्डाको भारी नेपाली जनतालाई जबरजस्ती रूपमा बोकाइयो। गणतन्त्र भन्ने कुरा नेपाली जनतालाई थाहा छैन, धर्म निरपेक्षता भन्ने कुरा पनि नेपाली जनतालाई थाहा छैन र सङ्घीयता भन्ने कुरा पनि नेपाली जनतालाई थाहा छैन। तर पनि त्यो 62-63को आन्दोलनमा जुन किसिमबाट विदेशी एजेन्डा घुसाइयो र त्यसमा नेपाली जनतालाई भेडा बनाएर दौडाइयो र त्यसको प्रतिफल आज नेपाली जनताले अत्यन्त दुःख पाएको अवस्था मैले देखिरहेको छु। त्यसैले हामीले बारम्बार भनेका छौँ, नेताहरूको ललिपपमा लागेर नेपाली जनता, केही सीमित नेपाली जनताले निर्दोष नेपाली जनतालाई आज विदेशी एजेन्डा बोकाएको अवस्था छ। त्यो अवस्थामा आज नेपाली जनताहरू राष्ट्र, धर्म र सम्पूर्ण कुरा सङ्कटमा परेपछि अलि होसमा आएको पनि मैले पाएको छु। किन भन्दाखेरि शाही युवा शक्ति नेपालले देशव्यापी सङ्गठन गर्ने क्रममा हामीले हरेक जिल्लाका गाविससम्म पनि पुगेका छौँ र नेपाली जनतामा एउटा के उत्साह बढेको छ भने अब यो देशको भारी बोक्ने राजाले मात्रै रहेछ, अरू कसैले सक्दो रहेनछ भन्ने कुरा चाहे युवा पुस्ता होस्, चाहे 50 वर्ष कटेका चाहिँ जनसमुदाय हुन्, उहाँहरूले चाहिँ नेपालमा राज संस्था ल्याउनुपर्छ, अब हामी लागि पर्छौँ भनेर जुन उत्साह देखाउनु भएको छ, त्यो उत्साहको लागि म नेपाली जनतालाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, अहिले पचासौँ लाख युवा विदेशिएका छन् केही सीमित पैसा कमाउनलाई। हाम्रो देश नेपाल सुन्दर शान्त विशाल, पहिला हामीले पढ्थ्यौँ हाम्रो देश नेपाल सुन्दर शान्त विशाल थियो। सानै भए पनि यहाँ भएका प्राकृतिक स्रोत साधन हरेक कुराहरूले नेपाली जनता र नेपाल धेरै नै अत्यन्तै धनी थियो। तर त्यो कुराहरू नेपाली जनताले स्वयं आफैले गुमाएको अवस्था छ। त्यस कारणले आज म यहाँ पूर्वाञ्चलको झापा आइपुग्दाखेरि म आदरणीय जनसमुदायहरूलाई फेरि अनुरोध गर्न चाहन्छु, अब समयमा हामीले राष्ट्रसत्ता पुनर्स्थापना गरेनौँ भने नेपाल सिक्किमीकरण हुने सङ्केत पूर्ण रूपमा देखा परिसकेको छ। त्यसकारणले हामीले बारम्बार भन्ने गरेका छौँ, हामीले व्यक्तिगत स्वार्थबाट माथि उठेर, पार्टीगत स्वार्थबाट माथि उठेर राष्ट्रको लागि, धर्मको लागि यो देशमा राष्ट्रसत्ताको पुनर्स्थापनाको खाँचो छ। त्यसकारणले चाहिँ राष्ट्रसत्ता पुनर्स्थापनाको लागि सम्पूर्ण नेपाली जनता अब चाँडोभन्दा चाँडो एक भएर सडकबाट श्री 5 ज्ञानेन्द्र सरकारलाई श्रीपेच लगाउनै पर्छ। त्यसको लागि म तयार रहन पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, आज गणतन्त्रको नाउँमा विदेशी चलखेल बढेर गएको छ। विदेशी राजदूतले नेपालको राष्ट्रपतिलाई आदेश दिने अवस्था छ। कस्तो देश भएको छ। पहिला हाम्रो देशको राजाहरू विदेश जाँदाखेरि मर्यादा क्रमको हिसाबले पनि बेलायतको महारानीले पनि नेपालको राजालाई साष्टाङ्ग दण्डवत गरेको हामीले विभिन्न भिडियोहरू पनि हेर्न पाउँछौँ। त्यति इज्जत थियो नेपालीको राजसंस्था हुँदाखेरि। आज त्यो इज्जत, त्यो शान, त्यो प्रतिष्ठा आज नेपालीहरूको गुमेको छ। त्यस कारणले चाहिँ विकासका कुराहरू समयअनुसार त्यो भएर जानेछन्, तर राष्ट्र भन्ने कुरा हामी नेपालीले फेरि बनाउन सक्दैनौँ। किनकि 240 वर्ष अगाडि श्री 5 पृथ्वीनारायण शाह सरकारले एकीकरण गरेर जुन नेपाल र नेपालीको अस्तित्व कायम गर्नुभएको छ, त्यो नेपाललाई जोगाउने जिम्मेवारी नेपाली, स्वतन्त्र नेपालीहरूको छ। त्यसकारणले नेपालको झन्डा बोकेर शाही युवा शक्ति नेपालले आह्वान गरेको छ, घर घरबाट उठ्नुहोस्, नेपालको झन्डा बोक्नुहोस्, राष्ट्र संस्था र हिन्दू राष्ट्रको लागि तपाईँ हामी टोल टोलबाट सुरु गरौँ। हामीलाई कसैको लोभ लालच छैन। हामी राष्ट्रको लागि, यो माटोको अस्तित्व रक्षाको लागि, धर्मको रक्षाको लागि हामी स्वतःस्फूर्त रूपमा भावनात्मक लडाइँ अब नेपाली जनताले गर्नुपर्ने अवस्था भएको छ। कसैको उक्साहटमा, कसैको लहलैमा कुनै पार्टीको झन्डा बोकेर आखिर नेपाली जनताले के पाए? आज देशै गुमाउनु पर्ने अवस्था नेपाली जनतामा त्यो कुरा सिर्जना भएको छ। त्यसकारणले यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, राष्ट्रसत्ताको विकल्प छैन। राष्ट्रसत्ता पुनर्स्थापनाको लागि हामीले रगत पसिना जस्तोसुकै परिस्थिति सिर्जना भए पनि अब तपाईँ हामीले गर्नै पर्छ। हेर्नुहोस्, आज यो एक बारको जिन्दगी हो, यो जिन्दगी राष्ट्रको लागि, धर्मको लागि हामीले आहुति दिन सक्नुपर्छ। आज नेपालमा धर्मनिरपेक्षताको नाउँमा धर्मको व्यापार बढेर गएको छ। राष्ट्रको धर्म हुँदैन भन्ने, तर यही राष्ट्रको धर्मनिरपेक्षवाला राष्ट्रको राष्ट्रपति चाहिँ हिजो राजाले गरेको काम गर्दै गर्दै हिँड्ने र विभिन्न चाहिँ मठ मन्दिरहरूमा प्रमुख अतिथि भएर त्यो पूजाआजा गर्ने काममा धर्म नभएको राष्ट्रको राष्ट्रपति त्यसरी दौडेको अवस्था पाइन्छ। नेपाली जनतालाई कति चाहिँ तपाईँको चाहिँ बेकुफ बनाइएको छ। त्यसैले यी सारा समस्याहरू, जति पनि समस्याहरू आएका छन् नेपालमा अहिले, धर्मको नाउँमा, देश टुक्राउनेको नाउँमा, भ्रष्टाचारको नाउँमा, यी सबै समस्याको जड भनेको गणतन्त्र हो। त्यो गणतन्त्र हामीले जरैबाट उखालेर फाल्न सक्नुपर्छ। त्यसको लागि तयार रहनु म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गणतन्त्रको नाउँमा धर्मनिरपेक्ष घोषणा गरियो, गणतन्त्रको नाउँमा सङ्घीयता घोषणा गरियो र जनताको छोरालाई राष्ट्रपति बनाउँछु भन्ने नाउँमा पार्टीगत नेता, हिजो राजाले मन्त्री बनाएर असफल बनाएर फालिसकेका मान्छेहरूलाई राष्ट्रपति बनाइयो। आज नेपाली जनताले के पाए? त्यसकारणले नेपाल र नेपाली जनताको लागि, धर्मको लागि राष्ट्र संस्थाको खाँचो छ। त्यो राष्ट्र संस्था पुनर्स्थापनाको लागि तपाईँ हामीले टोल टोलबाट कुनै स्वार्थ नराख्नुहोस्, नडराउनुहोस्, ढुक्क भएर खुलेर आज म नेपाली हुँ भने नेपाली हुँ भन्ने गर्वका साथ नेपालको झन्डा बोकेर राष्ट्र संस्था पुनर्स्थापना गर्न म तपाईँहरूलाई घर घरबाट निस्केर पनि हार्दिक अनुरोध गर्न चाहन्छु। डर त्रास के को लागि? आज राष्ट्र सङ्कटमा छ। आज विदेशी एजेन्डामा नेताहरूले नेपाललाई तपाईँको चाहिँ 80% बेचिसकेको अवस्था छ। त्यस कारणले चाहिँ हामी नेपाली जनता नेपालको अस्तित्वको लागि, राष्ट्र संस्थाको लागि, जसले नेपाल निर्माण गर्यो त्यो राष्ट्र संस्था पुनर्स्थापनाको लागि डर त्रास सम्पूर्ण कुरा हटाएर सडकमा आउनु पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले अहिले शाही युवा शक्ति नेपालले अहिले लगभग चाहिँ 60% जिल्ला कमिटीहरू बनिसकेको अवस्था छ। सम्पूर्ण जिल्लामा एउटा शाही युवा शक्ति नेपालको नेतृत्वमा राष्ट्र संस्था पुनर्स्थापना गर्ने एउटा उत्साह बढेर गएको छ। किन भन्दाखेरि चाहिँ हामीले कुनै पार्टीको झन्डा बोकेका छैनौँ, हामीले राष्ट्रको झन्डा बोकेको छौँ र नेपाली जनताको र राष्ट्रको र नेपाली जनताको हकहितका आवाजहरू हामीले उठाएका छौँ। अघि हाम्रा युवा साथीले भन्नुभयो, पहिला विकास निर्माण, पहिला केही गरेर देखाउँ अनि बल्ल राष्ट्र संस्थाको कुरा गरौँ भन्नुभयो उहाँले। उहाँको त्यो हिसाबको कुरा ठिकै होला, तर पहिला देश अनि त्यसपछि देशको विकास निर्माण हुन्छ। तर देश जुन सङ्कटमा परेको छ त्यो अवस्थामा हामी जस्ता युवाहरू निस्वार्थ आज कुनै पार्टीको झोला नबोकिकन राष्ट्र निर्माणको लागि, राष्ट्रको अस्तित्व रक्षाको लागि, राष्ट्रको धर्म रक्षाको लागि तपाईँ हामी निस्वार्थ उठ्नुको विकल्प छैन। त्यसको लागि हामीले कुनै चाहिँ बार्गेनिङ नगरिकन राष्ट्र पुनर्स्थापनामा तपाईँ हामी निरन्तर रूपमा ढुक्क भएर खुलेर अगाडि बढौँ। युवाहरू हजारौँ लाखौँ उठेको खण्डमा अर्को पचासौँ लाख हाम्रा चाहिँ अभिभावक, वृद्ध अथवा चाहिँ हाम्रा सम्पूर्ण नेपाली जनताहरूले हामीलाई पूर्ण रूपमा साथ दिनेछन् भन्ने कुरामा म ढुक्क छु। त्यस कारणले हेर्नुहोस्, अब अहिले सिके राउत काण्ड जुन तपाईँको चाहिँ अहिले नेपालको राष्ट्रिय राजनीतिमा छताछुल्लो भएको छ। सिके राउत भनेको गणतन्त्रको उपज हो। गणतन्त्र यदि नेपालमा थिएन भने, संघीयताको कुरा उठेको थिएन भने, जातीय राज्यका कुरा उठेको थिएन भने आज सिके राउत जस्ता मान्छेले मधेस एक मधेस एक प्रदेश भन्ने आँट गर्थेन। राजाको पालामा यस्ता सिके राउतहरू केही पनि थिएन। राजाको पालामा राष्ट्रभक्ति थियो, राजाको मर्यादामा सम्पूर्ण नेपाली जनता रहन्थे, कसैले पनि देशको मर्यादा नागेर बोल्न पाउँथेन। तर अहिले विदेशीको उक्साहटमा, युरोपियन युनियनको डलरमा आज तपाईँका नेपालका चाहिँ अलिक पढे लेखेका मान्छे बौलाइरहेका छन्। आज देशलाई यिनीहरूले चाहे भने देश जाओस् भाडमा, आफूले चाहिँ मोज मस्ती गर्न पाउनु पर्यो, मेरा छोरा नाति ठुलो हुनु पर्यो, मेरा छोरा नाति विदेशमा पढ्न पाउनु पर्यो भन्ने जुन स्वार्थमा यिनीहरू हिँडिरहेका छन्, अब यिनीहरूको बाटोमा अब नेपाली जनताले काना तेर्स्याउन सक्नुपर्छ। यिनीहरूलाई हामीले बाटोमा जहाँ भेट्यो त्यो कालो मुसो तोड्न सक्नुपर्छ। जनस्तरबाट, जनविद्रोहबाट यिनीहरूलाई बहिष्कार गर्न सक्नुपर्छ। त्यो क्षमता नेपाली जनतासँग छ। त्यो आँट, त्यो साहस देखाउनुहोस्, किनकि शाही युवा शक्ति नेपाल तपाईँहरूको साथमा सदा रहनेछ। अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, यहाँ यही झापा जिल्लामा जन्मिनु भएको केपी ओली आज कम्युनिस्टका ठुला ठुला नारा, साम्यवादका नारा लाएर उहाँले विभिन्न झुटो सपनाहरू बाँडिरहनु भएको छ। प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, मैले अस्ति नै पनि भनेको थिएँ, तपाईँ यो देश गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री हुनुहुन्छ। अब तपाईँबाट केही पनि हुनेवाला छैन। तपाईँका यी झुटा सपना नेपाली जनताले बुझिसकेका छन्। त्यसकारणले तपाईँले केही गर्न सक्नुहुन्छ भने श्री 5 ज्ञानेन्द्र सरकारसँग गएर आशीर्वाद लिएर आउनुहोस्, राजासँग सहकार्य गर्नुहोस्, गणतन्त्र फालिदिनुहोस्, धर्मनिरपेक्ष फालिदिनुहोस्, संघीयता फालिदिनुहोस्, राजाको अभिभावकत्वमा अनि तपाईँको चाहिँ कुनै कुनै सपनाहरू पुरा हुन सक्ला। होइन भने अब केपी ओलीलाई झापामा जुन उहाँले पहिला झापा विद्रोह गर्नुभएको थियो, अब नेपाली जनताले केपी ओलीलाई झापावासीले झापा विद्रोहबाट केपी ओली बहिष्कार गर्न सक्नुपर्छ। त्यो साहस छ तपाईँहरूमा। त्यस कारणले परिवर्तनको नाउँमा 63 पछाडि 6-7 वटा प्रधानमन्त्री फेरिए, प्रधानमन्त्री मात्रै फेरिए, तिनीहरूको दिमाग बुद्धि केही पनि फेरिएन। त्यही मान्छेलाई बारम्बार नेपाली जनताले भोट हालेर नेता र चाहिँ संसद प्रधानमन्त्री बनाएर पठाए। अनि त्यही नेताबाट हामी किन आश गर्छौँ? के दिए आखिर ती नेताहरूले? आज हेर्नुहोस्, म यो झापा जुन घुमेर आउने क्रममा यहाँका विकासहरू हेर्दाखेरि बरु तपाईँको तराईको मधेसको चाहिँ मध्य भाग चाहिँ विकास भएको छ, तर यहाँ खाल्टाखुल्टी बस्ती सारा कुराहरू तपाईँको चाहिँ अस्तव्यस्तै देखियो। त्यस कारणले सर्वप्रथम राष्ट्र पुनर्स्थापना गरौँ। राष्ट्र पुनर्स्थापना भइसके पश्चात देशको विधि नियम कानुन सम्पूर्ण चाहिँ संवैधानिक अङ्गलाई चाहिँ कन्ट्रोलमा राखौँ, नेपाली जनता मर्यादामा बसौँ र विकास निर्माणका कामहरूलाई नेपाली जनताले कुनै ठेकदार मार्फत होइन, स्वयं नेपाली जनता जागेर विकास निर्माणका कामहरूलाई तपाईँ हामीले अगाडि बढाउन जरुरी छ। अब अहिले हेर्नुहोस्, हामीले त बारम्बार भनेका छौँ, त्यसकारणले अब राजसंस्था पुनर्स्थापना गर्ने एउटै बाटो भनेको जनस्तरबाट जनता सडकमा निस्केर, जनता पचासौं लाख जनता निस्केर जनता स्वयंले राजा ज्ञानेन्द्रलाई बोकेर पुनर्स्थापना गर्ने बाहेक अरू बाटो छैन। अझै कुनै कुनै पार्टीहरूले तपाईँलाई भ्रममा राखेको होलान्, हामी चुनावमा जान्छौँ, भोट ल्याउँछौँ राजाको पक्षमा अनि राजसंस्था पुनर्स्थापना गर्छौँ भनी त्यो गलत फ्रेममा तपाईँ नपर्नु होला। किनकि अब नेपाली जनता स्वयं जागेर नेपाली जनताको चाहिँ आफ्नै पसिना चाहिँ बगाएर सडकबाट नेपालमा राजसंस्थाको पुनर्स्थापना गर्नुपर्छ। यो गणतन्त्रवादी यो विदेशी दलालहरूलाई नेपाली जनताले सडकबाट भगाएर लखेट्न सक्नुपर्छ। त्यसको लागि तयार रहनु म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हेर्नुहोस्, हिन्दू राष्ट्रको कुरा, नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र थियो। आज त्यो परिचय खोसिसकेपछि नेपालको जुन अस्तित्व थियो संसारमा, जुन संसारले जुन ढङ्गबाट चिन्थ्यो नेपाललाई, त्यो विदेशी एजेन्डाको आडमा नेपाललाई जबरजस्ती रूपमा धर्मनिरपेक्ष राष्ट्र बनाइयो र त्यो पदवी खोसेपछि आज नेपालको पहिचान संसारबाट गुमेको छ। आज मुस्लिमहरूको तपाईँको चाहिँ मुस्लिमहरूको पनि एउटा केन्द्र, आस्थाको केन्द्र छ मक्का मदिना, क्रिस्चियनहरूको भ्याटिकन सिटी, त्यसै गरी हिन्दूहरूको एकमात्र हिन्दू राष्ट्र नेपाल थियो। आज त्यो परिचय जुन ढङ्गबाट खोसिएको छ डलरको खेतीको नाउँमा, त्यसकारणले अब नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउनु पनि तपाईँ हामी नेपाली जनताले टीका लगाएर मात्रै भएन, मन्दिरमा पूजा गरेर मात्रै भएन, यदि सच्चा तपाईँहरू चाहिँ हिन्दुत्वको लागि चाहिँ मरिमेट्नुहुन्छ भने सडकबाट हिन्दू राष्ट्र घोषणा गर्नु पर्यो नेपालको पहिचानको लागि। र संघीयताको कुरा उठेको छ, संघीयता यो देशको लागि अभाव सिद्ध भएको छ। हिजो 2200-2400 राज्यलाई श्रीपाद पृथ्वीनारायण शाहले एकीकरण गरेर कति वर्ष लगाएर सिङ्गो नेपाल निर्माण गरे, तर आज विदेशी उक्साहटमा केही युरोपियन युनियनले उचालेको भरमा आज नेपाललाई 7 टुक्रामा विभाजन गरियो। त्यहाँ मुख्यमन्त्रीको व्यवस्था गरियो, त्यहाँ छुट्टै मन्त्रीमण्डलको व्यवस्था गरियो र नेपाली जनतालाई जबरजस्ती रूपमा कर थोपरियो। गाई भैँसी तपाईँ घाँस काट्ने व्यक्तिले पनि जबरजस्ती रूपमा कर तिर्नु पर्ने जुन व्यवस्था लिएर आएर जुन संघीयता यिनीहरूले लगाएका छन्, त्यो संघीयता त्यो प्रदेशका मुख्यमन्त्रीहरू ती सारा जुन देशलाई चाहिँ आज भड्खालोमा हालेका छन्, जसले देश र जनता लुटिरहेका छन्, तिनीहरूलाई नेपाली जनताले बहिष्कार गरेर संघीयता स्वतः खारेज हामीले गर्न सक्नुपर्छ। हेर्नुहोस्, यदि संघीयता थिएन भने सिके राउतले तपाईँको मधेसको मुद्दा उठाउँथेन। आज सिके राउतले त्यसरी मधेसको चाहिँ मुद्दा उठाएको खण्डमा भोलि पहाडीहरूले, भोलि खड्का बस्ने थापाहरूले पनि छुट्टै राज्यमा आएको खण्डमा आज नेपालमा जुन खाले चाहिँ रक्तपातको जुन मैले परिदृश्य देखिरहेको छु, त्यो भोलि चाहेर पनि रोकिन सक्दैन। त्यसकारणले यी सम्पूर्ण कुराहरूको जड गणतन्त्र हो। गणतन्त्र खारेज गरौँ, राष्ट्र पुनर्स्थापना गरौँ। त्यसको लागि तपाईँ हामी अब सडकमा जानुको विकल्प छैन। र अब जुन हाम्रो मुक्ति खतिवड़ाको नेतृत्वमा जुन जिल्ला समिति बन्दैछ, त्यो जिल्ला कार्य समितिलाई म सफल कार्यकालको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र त्यो जिल्ला कार्य समितिले यहाँ भएका गाउँपालिका, नगरपालिका, वडा कमिटीसँग चाँडोभन्दा चाँडो सङ्गठन निर्माण गरोस्, त्यो शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र चैत महिनाको दोस्रो साता अथवा चैत महिनाभित्रमा शाही युवा शक्ति नेपाल झापा कार्य समितिले बिर्तामोडको त्यो खुल्लम खुल्ला सडकमा बीसौँ हजार मान्छे निकालेर श्री 5 ज्ञानेन्द्र सरकारलाई राजगद्दीमा राखौँ भन्ने उद्देश्यका साथ शाही युवा शक्ति नेपालको आयोजनामा त्यो बृहत कार्यक्रमको थालनी र आयोजना पनि गरोस् भन्ने म हार्दिक शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। किनकि हामीले चाहिँ यहाँ जिल्ला कमिटी बनाउने, उही कोठामा मात्रै थन्काउने हाम्रो उद्देश्य होइन। तपाईँ हामीले अघि पनि मैले भने टोल टोल गाउँ गाउँबाट जगाएर बिर्तामोड जस्तो ठाउँमा त्यहाँ चाहिँ बीसौँ हजार मान्छे चाहिँ सहभागी गराएर जनताले साथ दिनेछन् तपाईँ हामी सडकमा निस्केको खण्डमा। त्यसकारणले जिल्ला कार्य समितिले चाँडोभन्दा चाँडो सडकमा निस्केर सडक विद्रोह राजसंस्थाको पक्षमा गर्नुपर्छ। र तपाईँले सक्नुहुन्छ भने आज जुन केपी ओलीको नेतृत्वमा जुन सरकार बनेको छ, हेर्नुहोस्, त्यो सरकारले इतिहासमा नेपालको बेइज्जत गरेको छ। सक्नुहुन्छ भने केपी ओलीको पुत्ला जलाउन सक्नुहुन्छ तपाईँहरूले। आज भोलि पर्सि कहिले सक्नुहुन्छ?
चाँडोभन्दा चाँडो त्यो काम गर्न पनि म तपाईँलाई हार्दिक आग्रह र निर्देशन गर्न चाहन्छु। र म यहाँको धेरै समय लिइरहन चाहन्न। आज शाही युवा शक्ति नेपालले लिएको एजेन्डामा नेपाली जनताहरू खुलेर आउन चाहेका छन्। अब म यही कार्यक्रम मार्फत नेपाली जनतालाई के आग्रह गर्न चाहन्छु भने जहाँ जहाँ हुनुहुन्छ, जसले राज संस्थाको विषयमा र नेपालको विषयमा र धर्मको विषयमा र अखण्ड नेपालको विषयमा सोचेर बसिरहनु भएको छ, अब सोच्ने मात्रै होइन, शाही युवा शक्ति नेपालसँग जोडिनुहोस्, सडकमा आउनुहोस्, ढुक्क भएर नडराइकन, किनकि तपाईँहरूको सुरक्षाको लागि शाही युवा शक्ति नेपाल सदा खडा हुनेछ, नडराउनुहोस्। र राज संस्था पुनर्स्थापना गर्ने अभियानमा शाही युवा शक्ति नेपालसँग तपाईँहरू जोडिनुहोस् भन्दै विनम्र अनुरोध गर्न चाहन्छु। र आज यस कार्यक्रममा सहभागी हुनुभएका यस झापावासीलाई म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो मुक्ति खतिवडा भाइ जो उहाँ जुधारु युवा हुनुहुन्छ, उहाँको नेतृत्वमा अब यहीँ जन्मेको ओलीजी प्रधानमन्त्री हुनुभयो र उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। राज संस्था पुनर्स्थापना गराएर ऐतिहासिक नाम कमाउनुहोस्। तपाईँ गणतन्त्र फाल्न सक्नु पर्यो। हेर्नुहोस्, यही ठाउँमा जन्मेको केपी ओलीले भन्नुभएको थियो, हिजो गणतन्त्र नआउँदा उहाँको इन्टरभ्यू हामीले पाउँछौँ। गणतन्त्र भनेको ठेलगाडामा चढेर अमेरिका पुग्नु सरह हो, त्यो सम्भव छैन भन्नुभएको थियो उहाँले। आज त्यही गणतन्त्रमा बसेर उहाँले आज यत्रो निरङ्कुशता जुन हिजो राजाको पालामा सुद्धा थिएन, यत्रो शोषण आज उहाँले गरिरहनु भएको छ। त्यस कारणले चाहिँ यस्ता खाले नेतालाई, यस्ता खाले व्यक्तिलाई हामीले बहिष्कार गर्न सक्नुपर्छ र नेपाली जनताको सच्चा शक्ति देखाउन सक्नुपर्छ। यी अब विभिन्न कुराहरू मैले गरेका छु। यो कुराले तपाईँ उत्साहित भएर हामीले गफ भन्दा नि बढी नेपाली जनतालाई चाहिँ रिजल्ट दिन सक्नुपर्छ। त्यस कारण चाहिँ अब नेपाली जनतालाई रिजल्ट भनेको राज संस्था चाँडो पुनर्स्थापना गर्नु पर्यो। त्यसकारण चाहिँ सम्पूर्ण युवा साथीहरू सडकमा आएर चाहिँ कार्यक्रमहरू चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू बनाउनुहोस्। कोण सभा, आम सभा, जुलुस, सभा सम्मेलन, भोलि परिआएको खण्डमा मसाल जुलुस, यी सारा कार्यक्रमहरू चाहिँ तपाईँहरूले चाहिँ चाहेको खण्डमा बन्छ। त्यसकारण चाहिँ आजैबाट दिनरात एक गरेर शाही युवा शक्ति नेपालको विधि र विधानमा रहेर शाही युवा शक्तिको विचारमा तपाईँहरू लाग्नुहुन्छ भन्ने मैले पुनः आश गरेको छु। त्यसको लागि पनि म तपाईँको जिल्ला कार्य समितिलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु।